सबैलाई स्वागत छ आजको यस भिडियोमा। आज हामीले केही लोकसेवाका महत्त्वपूर्ण प्रश्न लिएर उपस्थित भएका छौँ। त्यो प्रश्नहरू खास गरी हाम्रो भनेको लोकसेवामा सोधिने काम गर्छ, त्यही भएर तपाईँहरूले भिडियोलाई लास्टसम्म हेरिदिनु होला। यदि च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ल ठिक छ, अब बढी समय नलिएर हामी के गरौँ भनेको भिडियोलाई स्टार्ट गरौँ। प्रश्न हाम्रो अब स्टार्ट गर्छौँ हामीले। प्रश्न नम्बर पहिलो रहेछ हाम्रो भनेको कम्प्युटरको पिता भनिने व्यक्ति को हुन् अथवा कम्प्युटरको पिता भनेर कसलाई चिनिन्छ भनेको यसको राइट एन्सर रहेछ हाम्रो भनेको Charles Babbage. Charles Babbage is also known as the father of computer. कम्प्युटरको पिता भनेर भनेको हामीले चार्ल्स ब्याबेजलाई चिन्न सक्छौँ। यो प्रश्न हामीले कम्प्युटरमा पनि पढेछौँ अनि यो भनेको इक्जाममा पनि आउँदै गर्थ्यो पहिला पनि, हामीलाई थाहा छ, अनि लोकसेवामा त झन् यो आउँदै गर्छ। यसै गरी हाम्रो प्रश्न नम्बर 2 रहेछ यानि कि 2। यो पनि एकदमै महत्त्वपूर्णै छ तपाईँहरूको लागि। तपाईँहरूले ध्यान दिएर सुन्नुहोला अनि हेर्दै गर्नुहोला भिडियोलाई लास्टसम्म। प्रश्न नम्बर 2 रहेछ हाम्रो भनेको मनुष्यको शरीरमा सबैभन्दा ठुलो अङ्ग कुन हो? यसको राइट एन्सर रहेछ स्किन यानि छाला। यो भनेको मानव शरीरको सबैभन्दा भनेको ठुलो अङ्ग भनेको हाम्रो भनेको कुन रहेछ भने छाला, जसलाई हामीले के भन्छौँ भनेको स्किन। यो क्वेसन हाम्रो एकदमै इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ। यसै गरी हाम्रो अर्को प्रश्न रहेछ, यो पनि महत्त्वपूर्णै छ। प्रश्न नम्बर 3, यो पनि जहिले नै सोध्ने काम गर्छ हाम्रो भनेको। यो भनेको हाम्रो के छ भनेको सौरमण्डलसँग सम्बन्धित छ। भनेको सौरमण्डलको पत्ता लगाउने वैज्ञानिक को हुन् भनेको सौरमण्डलको पत्ता लगाउने वैज्ञानिक को हुनुहुन्छ? यो एकदमै महत्त्वपूर्ण प्रश्न छ। यसको राइट एन्सर के छ को हुनुहुन्छ भने निकोलस कोपर्निकस। एकदमै महत्त्वपूर्ण छ यो क्वेसन, एकदमै महत्त्वपूर्ण छ। म खास गरी आफै एटेन्ड गरेको छु, एकदमै क्वेसन सोध्ने काम गर्छ, यो जहिले पनि सोध्छ। यो भनेको यसको राइट एन्सर को हुनुहुन्छ भने निकोलस। यसै गरी प्रश्न नम्बर 4, 4 नम्बर रहेछ प्रश्न हाम्रो भनेको एकदमै महत्त्वपूर्ण प्रश्न यो पनि छ। यो हाम्रो के छ भने यो पनि हाम्रो ब्रह्माण्डैसँग सम्बन्धित छ। यो पनि जहिले पनि सोध्ने काम गर्छ। यो भनेको हाम्रो पृथ्वीसँग सम्बन्धित पनि छ। पृथ्वीको उत्तरी सबैभन्दा ठुलो क्षेत्र कुन हो भनेको एकदमै महत्त्वपूर्ण प्रश्न छ यो है, एकदमै महत्त्वपूर्ण छ। पृथ्वीको उत्तरी सबैभन्दा ठुलो क्षेत्र कुन हो? यसको राइट एन्सर कुन रहेछ हाम्रो भनेको ग्रिनल्यान्ड रहेछ, ग्रिनल्यान्ड। एकदमै ध्यान दिएर सुन्नु होला तपाईँहरूले, भिडियोलाई लास्टसम्म हेरिदिनु होला, तपाईँलाई एकदमै सजिलो हुन्छ है, एकदमै सजिलो हुन्छ। यो क्वेसन पनि हाम्रो भनेको खास गरी सोध्ने काम गर्छ, जहिले पनि सोध्छ। यो एक दिनको कुरा छैन, एकचोटिको कुरा छैन, भनेको प्रत्येकचोटि सोध्ने काम गर्छ यो प्रश्न भनेको। त्यसै गरी हाम्रो प्रश्न नम्बर 5 रहेछ, आइसल्यान्ड पहिले कुन देशको शासनमा थियो? आइसल्यान्ड भनेको पहिला कुन देशको शासनमा थियो भनेको जस्तै इन्डिया जुन थियो भनेको इन्डिया भनेको भारत भनेको पहिला इस्ट इन्डिया कम्पनी त्यसमा शासन गर्थे अथवा अङ्ग्रेजहरू। त्यसै गरी यो भनेको जुन छ प्रश्न नम्बर 5 भनेको आइसल्यान्डमा पहिला कुन भनेको कसले शासन गरेका थिएन? यो भनेको यसको राइट एन्सर रहेछ हाम्रो भनेको डेनमार्कले शासन गरेका थिए। एकदमै महत्त्वपूर्ण प्रश्न छ। तपाईँहरूले जुन यो प्रश्न छ हाम्रो भनेको जहिले पनि लोकसेवामा सोध्ने काम गर्छ, तपाईँहरू लेखेर बस्दिनु, तपाईँले झन् सजिलो हुन्छ। तपाईँहरूको मेरो कुरा मान्नुहोस् है, मैले थाहा छ तपाईँले भनेको। यसै गरी प्रश्न नम्बर 6 रहेछ हाम्रो भनेको एकदमै महत्त्वपूर्ण छ यो हाम्रो प्रश्न रहेछ। यो भनेको प्रश्न रहेछ विश्वको सबैभन्दा ठुलो ताल कुन हो? विश्वको सबभन्दा ठुलो ताल कुन? एकदमै महत्त्वपूर्ण प्रश्न छ यो, एकदमै महत्त्वपूर्ण छ। Most VVI, most important question रहेछ, एकदमै महत्त्वपूर्ण छ। विश्वको सबैभन्दा ठुलो ताल। यसको राइट एन्सर के हो भनेको सुपेरियर लेक, यानि कि भनेको सुपेरियर लेक भनेको सबभन्दा ठुलो ताल रहेछ हाम्रो भनेको विश्वको। त्यसै गरी प्रश्न नम्बर 7 रहेछ हाम्रो भनेको एसिया महादेशसँग सम्बन्धित छ। हाम्रो भनेको विश्वको सबभन्दा ठुलो कन्टिनेन्ट भनेको एसिया, हामीले योसँग सम्बन्धित छ। एसिया महादेशले कुल स्थलीय भूभाग के कति प्रतिशत भनेको भूभाग अगोटेको छ भनेको यसको राइट एन्सर रहेछ हाम्रो भनेको 29.92% भनेको करिब छ भनेको 29.92% भनेको एसिया महादेशले हाम्रो भनेको विश्वको स्थलीय भूभाग भनेको ओगटेको छ यो अर्थको। यो एकदमै प्रश्न एकदमै महत्त्वपूर्ण छ, तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण छ यो प्रश्न है। त्यसै गरी प्रश्न नम्बर 8 रहेछ हाम्रो भनेको प्रश्न नम्बर 8 पनि एकदमै महत्त्वपूर्ण छ। यो हाम्रो के छ भनेको टापुसँग सम्बन्धित छ। यो एकदमै महत्त्वपूर्ण प्रश्न यो पनि छ। तपाईँहरू लेखेर बस्नु, तपाईँलाई सजिलो हुन्छ। तपाईँले मेरो कुरा मान्नुहोस् है, तपाईँहरू साथीहरू साथीभाइहरू सबजना मेरो कुरा मान्नु। तपाईँले यदि भिडियोमा हुनुहुन्छ सब्सक्राइब पनि गरिदिनु होला, तपाईँलाई सजिलो हुन्छ। फेरि प्रश्न नम्बर 8 रहेछ हाम्रो भनेको कुन सहर सानो टापुहरूमा बनाइएको छ? एकदमै महत्त्वपूर्ण प्रश्न छ। कुन सहर साना टापुहरूमा बनाइएको छ? यसको राइट एन्सर रहेछ हाम्रो भनेको भेनिस, भेनिस सहर। एकदमै महत्त्वपूर्ण प्रश्न छ, एकदमै महत्त्वपूर्ण छ, मोस्ट इम्पोर्टेन्ट प्रश्न, मोस्ट भिभिआई प्रश्न।
त्यसै गरी प्रश्न नम्बर 9 रहेछ हाम्रो भनेको, यो पनि लोकसेवामा खास गरी सोध्ने काम गर्छ। हाम्रो प्रश्न रहेछ यो भनेको 9 नम्बर, पुरानो पेट्रा सहर कुन देशमा अवस्थित छ भनेको पुरानो पेट्रा सहर कुन देशमा अवस्थित छ अथवा छ? यसको राइट एन्सर रहेछ हाम्रो भनेको जोर्डन। यसै गरी एउटा अर्को यसको यसै अन्तर्गत प्रश्न छ भनेको विश्वको सबभन्दा कुन एउटा नदी हो जुन भनेको माछा पाइन्न, त्यो पनि भनेको जोर्डन नदीमा के हुन्छ भने माछा पाइन्न। तपाईँले योबाट पनि दुईवटा प्रश्न थाहा पाउन सक्नुहुन्छ अनि यो पनि एकदमै महत्त्वपूर्ण छ। दुवै प्रश्न एकदमै महत्त्वपूर्ण छ, यो भनेको सोध्ने काम गर्छ। ल, हाम्रो लास्ट प्रश्न रहेछ प्रश्न नम्बर 10, एकदमै महत्त्वपूर्ण यो पनि छ। यो के छ भनेको महाद्वीपसँग सम्बन्धित छ, कुन महाद्वीपमा के के पर्छ भनेर। फेरि हाम्रो प्रश्न नम्बर 10 रहेछ फ्रेन्च गुयाना कति महाद्वीपमा छ? कुन महाद्वीपमा छ भने फ्रेन्च गुयाना कति महाद्वीपमा छ त कुन, यो भनेको अलिकति मिस्टेक छ, कुन महाद्वीपमा छ हुन्छ। यसको राइट एन्सर छ हाम्रो भनेको दक्षिण अमेरिका। धन्यवाद तपाईँहरू लास्टमा, मलाई आशा छ कि तपाईँहरूले भिडियोलाई लास्टसम्म हेर्नुभएको छ। लास्टसम्म हेर्नु भने पक्कै के बुझ्नुभएको छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सनु। धन्यवाद।